आमा जलपरी देखेर त अनि गजक्कै भइरहेछ त नि, आमा लाजाले भुतुक्कै।
कस्तो नचाहिदिएको त हौ माया त, आफ्नै माया र यहाँ त कस्तो गाह्रो।
हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडबाट चाहिँ हामीले आउट अफ जङ्गल, आउट अफ माउन्टेन होइन, आउट अफ खोलानाला भएको छौँ र हामी चाहिँ हाम्रै सहर विराटचोकमा आइरहेको छौँ। र आजको भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ स्ट्रिट फुडलाई चाहिँ आज हामी कभर गर्नेछौँ, हामी पनि हन्ट गर्नेछौँ। होप तपाईँहरूले पनि हाम्रो भिडियोहरू हन्ट गर्नुहुनेछ। र आजको स्पेसलमा चाहिँ हाम्रो सब चिजहरू मिक्स हुनेछ र टिमहरू चाहिँ यहाँनिर चाहिँ एकदम हामी लोकल टाइपमा आएको छौँ होइन, जस्तै हामी जङ्गलमा गएको छौँ त्यस्तै हामीले वाइल्ड तरिकाले कस्तो अरे
घाम तापेर बसिरहेको साधारण जीवन, सादा सादा जीवन।
होइन त्यो होइन, अर्को गल्लीको के अरे, हामी गल्लीको के अरे
शेर
होइन। यो भिडियो पनि तपाईँहरूले हेरेर इन्जोय गर्नु होला। र आजको हाम्रो आउटडोर डे त्यही हुनेछ। आजको हाम्रो स्ट्रिट फुड सिधै ल्याउने, not cooking होइन, कुकिङ गरेको ठाउँमा लिएर आएर चाहिँ हामी इटिङ गर्नेछौँ हाम्रो ठाउँमा। ओके, हेरेर इन्जोय गर्नु होला। तल बकल। ओके साथीहरू, आज चाहिँ हाम्रो लोकल एरियामा चाहिँ होइन फोकस गर्नेछौँ। र यहाँ लोकल एरियामा चाहिँ हामी कसरी हिँड्दैछौँ अरे केटाहरू,
हामी पैदल लखर लखर
लखर लखर लखर हुन्छ नि, लखर लखर टाइपको आज हामी हिँड्ने होइन। हामी आफ्नै पैसामा लाइक जङ्गली जङ्गली टाइपको पैसा नि त होइन।
होइन, यो लोकल
सो आज हामीले आज हाम्रो विराटचोक सहर घुमाउँछौँ तपाईँहरूलाई र त्यहाँनिर भएको स्ट्रिट फुडहरूलाई चाहिँ हामीले है इन्जोय गर्छौँ र होप तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ होला होइन साथीहरू।
हो।
कहाँ हिँडेको तिमीहरू जङ्गलमा हिँडेछ
हामी यहाँनिर टक्क घुम्नलाई, भ्रमण गर्नु,
विराटचोक सहर घुम्नलाई भन्नु न भाइ।
र हाम्रो विराटचोक सहर, राम्रो विराटचोक सहर चाहिँ यस्तै छ है साथीहरू। र आज तपाईँहरूलाई के देखाउनु छु भने हाम्रो विराटचोक सहरमा रहेको गल्लीमा रहेको एउटा दोकान जानेछौँ होइन, जहाँ चाहिँ अब होइन लोकल स्ट्रिट फुडहरू पाइन्छ। लाइक अहिले यहाँनिर चाहिँ योहरू पनि पाउन सकिन्छ। ओ तिमीहरू कहाँ हिँडेको गल्ली गल्ली?
हामी यहाँको हल्का अवलोकन गर्दै हिँडेको यहाँको ठाउँको
आज हामी के हो, गल्लीको कुकुर हो।
होइन। हामी लोकल है,
आज हामी गल्लीको कुकुर हो
आज हामी जङ्गलबाट छुटकारा पाएर गाउँ
या हो।
जङ्गलतर्फबाट हामी बल्ल मुक्त भएर हामी गाउँतर्फ लाग्दैछौँ।
कति जङ्गलको मात्रै वाक्कै भयो होला भनेर चाहिँ होइन यो लोकल स्ट्रिट फुडलाई अलिकति फोकस गरौँ भनेको छु। र यो चाहिँ हाम्रो विराटचोक सहरको एउटा गल्ली हो, यता यता। र यो गल्लीमा पाउने मोस्ट इम्पोर्टेन्ट चिजहरू होइन, मिठो चिजहरू चाहिँ र हामीले पकाएको भन्दा सायद मिठो हुन्छ होला होइन, त्यो ट्राई गर्नेछौँ,
होइन, एउटा स्वाद चेन्ज मात्रै हो।
है। अनि र त्यो चाहिँ होइन विराटचोकैबाट चाहिँ अलिकति भित्रपट्टि जाँदाखेरि चाहिँ होइन यहाँनिर चाहिँ हाम्रो आज स्ट्रिट फुड होइन। हेलो, खै त स्वागतै छैन त यार हामीलाई त नि, खै त स्वागत भनेको अन्त।
Welcome welcome.
ल आज हामी यो ठेलाको चिजहरू हामीले टेस्ट हान्नेछौँ है। र यहाँनिर चाहिँ धेरै यहाँ विराटचोकको एउटा फेमस नै हो र फुडहरू चाहिँ वाउ दामी छ। सेफवाली एन्ड then पकौडाहरू, अन्डा पकौडा, पानीपुरी एन्ड विङ्सहरू। सो यो चिजहरू चाहिँ आज हामी यहाँदेखि लगेर चाहिँ टेस्ट गर्नेछौँ है।
यसमा तिमी छौ?
ल खाउँ होइन त साथीहरू आज।
खाउँ न खाउँ, चाखौँ न,
यता मेरो गाउँमा छन् तल सानो चोकमा होइन,
ल अनि भाइ यो उसको नाम के अरे, यो दोकानको नाम चाहिँ?
यो दोकानको नाम रोड साइड फास्ट फुड।
ल road side.
road Side fast food.
एकटा रोड साइडमा जङ्गल साइड कि रोड साइड मिठो हुन्छ हौ?
आज रोड साइडको पनि हामी चाखौँ न त भनेर आएको छौँ, अनुभव गर्न आएको
अनुभव गरिहेरौँ न त टेस्ट कस्तो छ भनेर।
कस्तो बनाउँछ भाइ, मिठो बनाउँछौ
सबैलाई मिठै लागिरहेछ, खाइहेर्नु,
हो?
चाखौँ न आज कस्तो हुन्छ भाइ।
चाखिहेर्नु।
ल भाइ हामीलाई फ्रेस फ्रेस होइन तताएर दिन्छ होइन।
ततारे हो।
तताएर ल
ल ओके साथीहरू, जङ्गल साइडको कति खानु, आज हामी रोड साइडको टेस्ट गर्ने भयो होइन।
रोड साइड
र हाम्रो भाइले चाहिँ ग्यास बालिसकेको छ अब यहाँ। हाम्रो भाइले चाहिँ तात तातो अब हामीलाई चाहिँ यहाँ सब चिजहरू चाहिँ टेस्ट गराउँछ। के के पाउँछ भाइ यहाँले चाहिँ?
यहाँ fried rice, chicken lollipop, chicken Sefali, chicken roll, अन्डा रोल, अन्डा chop, chowmein, chicken chowmein, chicken momo सबै।
अनि ऊ त्यो चाहिँ बुट्टै बुट्टा भएको चाहिँ के हो त्यसको नाम चाहिँ?
पानीपुरी
यसको नाम चाहिँ चिकन सेफाले हो।
सेफाली। ओ my God,
सेफाले
आज दिने दार्ने भयो है, कसले दार्छ आज?
नाम चाहिँ थाहा थिएन होइन, सबैले दार्ने हो।
ए ठिक। ल ल साथीहरू, यो चिजहरू चाहिँ आज हामीले रोड साइडको एउटा सानो हुन्छ नि फास्ट फुड बनाउने होइन, भाइले चाहिँ आज हामीलाई चाहिँ टेस्ट गराउँदैछ।
फास्ट फुड
हामी चाहिँ टेस्ट गरेर इन्जोय गर्नेछौँ। होप तपाईँहरू पनि इन्जोय गर्नु होला है त।
बिहान ए बेलुका बेलुका भाइ उता अलि उता सार्छ मोटे भाइले
ल साथीहरू, यहाँ चाहिँ अब है हामी खानु लागेको स्ट्रिट फुडहरू चाहिँ यो विङ्स एन्ड है ललिपप अनि Sefali, chicken Sefali and then अन्डा पकौडा हो, यो प्याजी कि के हो त्यो।
बस्नु भनेर
आलु चप।
चप हो।
And panipuri, panipuri कसले खाने हो?
Panipuri my favourite, my favourite.
ल यो चिजहरूलाई चाहिँ आज हामीले चाहिँ है खानेछौँ, इन्जोय गर्नेछौँ।
Yeah,
अनि तिमी चाहिँ जहाँ गए पनि खाइहाल्नुपर्छ।
टेस्ट गर्ने हो नि त, अनुभव लिने हो, स्वाद।
ल भाइले पैसामा के फ्रीमा टेस्ट गराएको?
यो चाहिँ फ्रीमै हो है। कस्तो छ है?
ल लु खाएर भन त कस्तो छ।
खाऊ अनि हामी टेस्ट गर्छौँ अरू पनि।
दामी दामी
भाइले सोलिड पकाउँछ नि त हौ, क्या त तिमीहरूलाई
दामी हुँदो रहेछ यार।
बिस्तारै खाऊ। यो चिजहरू चाहिँ अब हाम्रो लागि चाहिँ यहाँनिर गरम हुँदैछ। अघि चाहिँ हाफ स्टिम हुन्छ त्यो।
हाफ स्टिम फुल स्टिम हुन्छ।
अब दामी साथीहरू खाऊ।
उसकोमा आएको छ नि एउटा, उसले किनेको छ नि, यही किनेको कि अर्कै कम्पनी नै अर्कै, कुन राम्रो
त्यो अर्को राम्रो यही हो। मेरो चाहिँ भरे सबै ब्याक्टेरिया भएको राम्रो छ, पठाइदिनु। चारवटा ब्याट्री थियो, सबै पठाइदिएको थिएँ। एउटा दाइले दिएँ, एउटा
ओ केटा इन्तजारमा हो?
केटा केटी?
के खाने आज? सेफाली खाने कि के खाने?
ए यहाँ जति छ सबै चाख्ने हो, खाने हो।
चिकन ललिपप खाने कि?
यो भुँडीमा हेरेर कुरा गर न, नचाखी त हुँदै हुँदैन नि,
यस्तो
हो र?
सबै चाख्ने।
ए
अहिले पुरा खोक्ला भयो कि यतिखेर नि? खोक्ला भएको रहेछ। केही छैन त्यहाँनिर अहिले?
खोक्ला
छैन छैन, खाएकै खाएको छैन। अहिले भर्खर त्यो वान पिस चाखेको हो।
भने चाहिँ त्यो त भित्र पुरा रनिङ हाल्दै होला यार, त्यो खाली भएर क्या
ओहो पुरा चोखे लाग्ने भयो त आज त नि।
मुसा कुदिरहेको छ।
चोके लाग्ने हो।
चोखे लाग्दैन, अघि मैले मान्छे लगाएको।
अब केटाहरूले यसले थुक्ने लिइसकेको छ, चोखे लाग्छ नि अब त।
आइरहेको छ क्या यसलाई।
र साथीहरू है, यो सेफाली चाहिँ चिकनको सेफाली चाहिँ फर्स्ट बाइट हुनु गइरहेछ र फर्स्ट लटको हामीलाई चाहिँ वार्मिङ भन्छ नि, वार्मिङ अप भइसकेको हो, तातिएको हो।
यस,
तात्यो भित्रैबाट।
तातिसकेको।
ओके ल फर्स्ट बाइट हानिदिउँ त है।
ल हानिदिउँ।
ल ल ल ल
ल thank you है। कस्तो रहेछ हामी टेस्ट गर्नु गइरहेछौँ है।
ल ल ल ल, टेस्ट गर्नुपर्छ राम्ररी।
हो ल दुईजनाको हामी ल ल डब्लु चेस हानिदिउँ ल।
उठा, नगरी उठा न।
अँ गर
गर्छ अनि।
ल ल सेफाली फर्स्ट बाइट चाहिँ हाम्रो हुन आँटेको छ।
ल
होस् कि नहोस् हौ,
होस् त।
होस् न।
यता थुक्ने छौ, एकछिन पर्खाऊँ ल।
ल ल ल ल ल।
ल ल ल।
ल के रेडी 1 2 3 गो। ल टेस्ट बताउँदै जानु कस्तो हुँदो रहेछ
दामी स्पाइसी पनि छ,
राम्रो सोलेट मिठो रहेछ।
चिकन हो कि के हो? चिकन हो नि, चिकन
सबै थोक छ है।
हो। अब मेरो पालो ल।
बक्क आइरहेको
वाउ यो त पक पक टाइपको नि।
क्रन्ची, नो क्रन्ची स्पाइसी।
यो त मोमो मोमो टाइपको हुँदो रहेछ नि।
यो त मोमो मोमो भुइँचाको
हामीले चाहिँ फर्स्ट टाइम खाएको यो सेफाली चाहिँ, योभन्दा अगाडि चाहिँ मैले खाएको थिइनँ। गामो ल
जो नि कहाँबाट आएर, जङ्गलबाट आएर फर्स्ट टाइम खाएको।
वाह
गजब सोलिड।
सोलिड खाउन अन्त किन चेक देखाइराख्नु पर्दैन, यो हाम्रो लागि हो नि त केटा
कति जङ्गली मात्रै हुने हो, घरवाला पनि भयो, गाउँले हो, सहरको पनि खाउँ न, फुटतिर गएर।
हो।
सरी
घरेलु हुने आज कि जङ्गली हुने हो? ल ओके साथीहरू, फर्स्टबाट हामीले यहाँ टेस्ट गरिसकेको छौँ। अब हामीले जति पनि रहल छ त्यो चाहिँ फेरि हाम्रै ठाउँमा गएर खाँदैछौँ है त। अब बेलुका बेलुका त पुरा भिड हुन्छ होला भाइ।
ए अब हाम्रो टाइम भइसक्यो जस्तो।
अब यो जति पनि छ स्टोक हाफ स्टिम चाहिँ त्यो चिजहरूलाई चाहिँ है यहाँ खानुको लागि चाहिँ एकदम भिड हुन्छ है साथीहरू। यहाँ चाहिँ हाम्रो विराट चोकको यो चाहिँ फेमस एउटा हुन्छ नि रोड साइड फास्ट फुड है। त्यो चाहिँ अब मिठै हुँदो रहेछ होइन साथीहरू,
मिठै छ, स्वादहरू राम्रै छ।
दामी। ल ओइ मेरो कसले खाइदियो आधी एउटा?
सकिसक्यो।
आमामा त्यहाँ पसिहालेको छ त्यो भुँडीमा लुएर त। आँखा जिमिक माल गएको है,
रफ्तार यस्तो छ नि त पेटको, त्यही भएर बसिहाल्छ।
आँखा जिमिक माल गाए बताऊ।
एकपल्ट लडीबडी गर्न लाउनुपर्छ क्या हो दावा, लडीबडी गर्न लाउनुपर्छ क्या हो।
हो
अहिले र अहिलेको घोलिन्छ नि त दाइ, लडीबडी गर भने।
ल
ए त्यो भोलि सक्यो अब।
ल ओके साथीहरू, स्ट्रिट फुड चाहिँ हामीले टोटली नै कलेक्सन गरिसक्यौँ। यहाँ चाहिँ अब 5 to 10 KG होला होइन। अनि भाइले चाहिँ दामी बोइल गरेर तताएर दिइसकेको छ। ओके पक्री भाइ।
दुई हातले समा गरौँ छ।
ल अनि अब हामी यो चिजलाई चाहिँ अब हाम्रो ठाउँ भनेको थिएँ र पहिले हाम्रो लोकेसन चाहिँ खोर्सानी थियो भने अहिले विराट चोकमा छ र त्यो कुरा पनि हामीले देखाउन आँटेको छौँ होइन। म्यानेजर, मेरो म्यानेजर है, फेरि एक्सरोमीको म्यानेजर, त्यहाँ गएर भेट्नेछौँ हामी अब है।
हो
र यसमा चाहिँ अब हाम्रो भाइ र बुहारीलाई चाहिँ होइन thank you so much, हामीलाई चाहिँ यहाँनिर अलिकति स्पोन्सर पनि भएको छ है, हल्का डिस्काउन्ट भएको छ, त्यसको लागि दुईजनालाई thank you. यसरी नै मिठो मिठो पकाएर खुवाउनु होला पब्लिकलाई है। ओके
भरे भरे पो झन् भिड हुन्छ त यहाँ त।
अब हामी यहाँबाट बाटो लाग्नेछौँ होइन। यहाँ चाहिँ एकदम दामी स्ट्रिट फुडहरू पाइन्छ क्या, र तपाईँहरू पनि आउन सक्नुहुन्छ। विराट चोकदेखि अब फर्स्ट गल्लीदेखि अलिकति भित्र छ र अरू बेला चाहिँ त्यो कर्नरमा हुन्थ्यो भने र आफ्टर हुन्छ नि 3 बजेपछि चाहिँ त्यहाँनिर हुन्छ। अनि अहिले चाहिँ यहाँनिर जस पकाएर चाहिँ स्टोकहरू हुने रहेछ। सो त्यही हो, यो स्ट्रिट फुडलाई चाहिँ हामी बोकेर चाहिँ अब हाम्रो होइन दोकानमा गएर चाहिँ त्यहाँनिर हाम्रो उद्घाटन पनि छ, उद्घाटनमा गएर खानेछौँ, रमाइलो गर्नेछौँ र होप तपाईँहरूले पनि रमाइलो गर्नुहुन्छ र त्यसको लोकेसनको बारेमा पनि आज तपाईँहरूले जानकारी होइन हो कि होइन?
हो
आमामा, हाम्रो विराट चोक के अरे?
सहर
राम्रो विराट चोक हौ।
राम्रो विराट, राम्रो विराट,
ल हाम्रो विराट चोक आमो, यहाँनिर चाहिँ होइन हो दामी दामी दामी।
दामी विराट,
ल हाम्रो विराट चोक, राम्रो विराट चोक, दामी विराट चोक अरे होइन।
राम्रो विराट चोक।
सो अब हामी यहाँदेखि अलिकति हिँडेर चाहिँ हाम्रो दोकानमा पुग्नेछौँ है।
कोल्ड ड्रिङ्क्स लाने यहाँबाट
र हाम्रो दोस्तीहरू भेटिरहेको छ र कोल्ड ड्रिङ्क्स चाहिँ यहाँनिर चाहिँ अलिकति सुपथ मूल्यमा हो।
कोक लाने भने सस्तो पर्छ।
ओके ल चल्दिउँ न त। दाजु चाहिँ बियर खाएर ढकिरहेको छ क्या हो?
राजु
यो खानुभयो क्या हो तपाईँले? दाजु चाहिँ यो खाएर निद्रा लागेको छ, चिसो चिसो खाएर। ल माग न सागर एउटा चिसोको।
ल एउटा ठुलो जम्बो दिनु न। कुन चाहिँ?
र हाम्रो विराट चोकको फेरि यो चाहिँ टप डिलर हो होइन, टप है,
ठुलोबाट कोक हिजो दाइलाई टप टप होइन, पुरानो, सबैभन्दा पुरानो अनि टप पनि हो
पुरानो चाहिँ टप डिलर हो नि त। के डिलर अरे?
यो कोल्ड ड्रिङ्क्सको डिलर
दाईको नामबाट पो चिन्छ त नि, कहाँ कोल्ड ड्रिङ्क्सको डिलर भन्नु।
होइन। यहाँ श्रेष्ठ कोल्ड ड्रिङ्क्स सेन्टर होला यो।
तातो छ ल ओके।
त्यसै छ हो, यतिको ठिक्क यो सुगर फ्री हो क्या?
ओ केटी, यहाँ त फेरि 60को भन्दा दामी दामी ब्रान्डेडहरू पाउँछ होइन, कुन चाहिँ खान्छ छान त?
हजुर छाने छाने छाने। होइन दाइ, 60कै ठिक हुन्छ, 60कै हान्नुपर्छ।
छान्नु पाइयो।
ए यस्तो ब्रान्डहरू खाँदिनस् त,
होइन यस्तो ब्रान्डको नखाउँ होला दाइ,
लोकलै खाने त? के यस्तो छ अहिले पनि 60को खाएर झ्याप्छ है, 60
60कै हान्ने हो दाइ। होइन
लोकल ब्रान्डेड भनेको लोकल ब्रान्डेड हुन्छ नि त।
खा 3 पाने होइन? ए ल ल
नेपालको ब्रान्ड हो नि त दाइ।
लोकल।
ल ओके ल लाग्दिउँ है त। आँबो जडीबुटी मोटु, ल जडीबुटी छाना कुन चाहिँ?
अनि यो चाहिँ फेरि जङ्गली जडीबुटी हाम्रो यो पहाडतिरको
यो भनेको लेखबाट आउने चिजहरू हो।
आमा सब थाहा हुन्छ हौ लाग्छ
याक्सा गुम्बा भयो, ठुलो कति भयो, पाखन बेत
यसकै गाउँको हो नि त।
हो।
भयो, शिलाजी भयो।
शेर्पा भाइ होइन?
यस्तो हो कि यो भुँडी घटाउने जडीबुटी छ कि छैन हौ? यो भुँडी चाहिँ स्याप्पै घट्नु पऱ्यो। छ छैन?
यो भनेको फटकेरी हो,
यो भुँडी घटाउने खालको जडीबुटी चाहिँ सर्लाप्प भोलि नै घटेको हुनुपर्छ।
रिठा।
पाउँछ कि पाउँदैन हौ? ओइ
हो त्यो त पाउँदैन अरे हौ दाइ,
ए पाउँदैन अरे, त्यसो भए हिँड, जडीबुटीको काम छैन र।
ल
ओके हजुर
भुँडी घटाउनलाई के गर्नुपर्छ?
देख्यौ, कुद्नुपर्छ।
बिहान बिहान कुदाउनुहुन्छ?
ल
ए
लाटा नकुद्नु,
अनि अल्छी गर्छ भने कहाँ हुन्छ त होइन?
हाम्रो दावा पनि कुद्दैन।
ए काम छैन। अहिले भने हामीले होइन सब सामानहरू चाहिँ अब टोटली नै किनेर ल्याइसक्यौँ र केटाहरूले चाहिँ अब त्यहाँ सुरुमै हन्टा हानिसकेको छ। सुरुमा खाने चाहिँ को हो त्यहाँनिर? पकौडा चोरेर खाने को हो?
चोरेर खाएको होइन हौ,
अब चोखै लाग्ने भने।
मैले चोखी मान्छे सकेको।
र अब हामी जानेछौँ है। हाम्रो कुरियर चाहिँ अहिले सरेको छ साथीहरू विराट चोकमा। यो चाहिँ अब लाइक हुन्छ नि त्यो पूर्व पश्चिम भन्दा पनि अब काठमाडौँ जाने बस पार्कको छेउमा छ, ठुलो खतरा उडा गाडीले है। ल ओके साथीहरू, यहाँ चाहिँ हामी स्पेसल चाहिँ हाम्रो स्पेसल डे थियो आज चाहिँ होइन। अनि स्पेसल डेमा चाहिँ अलिकति पहिला हाम्रो खोर्सानीमा थियो भने अहिले हाम्रो विराट चोकमा छ।
ए केटा, हाम्रो गोल्डन इगल कार्गो कहाँ छ? ला साथीहरू यहाँ छ है, ए यो सटरभित्र छ। अनि यसको चाहिँ हाम्रो म्यानेजर छ हाम्रो सागर लिम्बू। लोकेसन कहाँ अरे सागर साथी?
अहिले विराट चोकको माछापुच्छ्रे ब्याङ्कको छेउमा सरेको छ यो बुई माछापुच्छ्रे ब्याङ्क।
कहाँ छ खै? माछापुच्छ्रे। ल साथीहरू, माछापुच्छ्रे ब्याङ्क यहाँ छ है।
माछापुच्छ्रे ब्याङ्कको छेउमा।
यता काँकरभिट्टा भयो होइन, त्यसको बादमा यता इटरी भयो, अनि यो बस पार्क हो।
हजुर हजुर। इटरी काठमाडौँको यो काउन्टर पनि देखाइदिउँ।
ल काठमाडौँ काउन्टर कहाँ छ?
काउन्टर त्यहाँ छ हजुर।
यहाँ छ है, यहाँ छ एन्ड यहाँ छ होइन।
हो त्यो हो। हजुर यहाँ छ।
त्यहाँदेखि कहाँ जानुपर्ने?
अब हामी भित्र हाम्रो अफिसतिर।
ओके साथीहरू, हाम्रो अफिस भिजिट गरौँ है त। अब काठमाडौँ गोल्डन भन्दैछु, गोल्डन इगल कार्गो हाम्रो अफिस भिजिट गर्न गइरहेछौँ। र यहाँबाट चाहिँ भन्दै जाने म्यानेजर यार,
के भन्नु पर्यो
यहाँबाट चाहिँ साथीहरू जति पनि तपाईँहरू बाहिर हुनुहुन्छ, युके होइन, युके हङकङ है, जहाँबाट पनि जहाँ पनि अब हुनुहुन्छ तपाईँहरूले यहाँ नेपालमा पठाउनु छ भने यो एड्रेसमा पठाउन सक्नुहुन्छ।
सबै अमेरिका अस्ट्रेलिया लगायत विभिन्न विदेशबाट
र फोन नम्बर चाहिँ यहाँनिर छ, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। र काठमाडौँ हङकङको अफिसको फोन नम्बर यहाँ छ। ओके, let's visit हाम्रो अफिस है त।
अफिस।
यो चाहिँ हाम्रो खोर्सानीबाट चाहिँ हामी सरिसकेका छौँ र हाम्रो अफिस चाहिँ यहाँभित्रबाट चाहिँ ठक्क गएपछि चाहिँ यता लेफ्ट साइडमा छ, पहिलो सटर, दोस्रो सटर, तेस्रो सटरमा। ल साथीहरू, welcome छ हाम्रो अफिसमा।
Welcome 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 courier अफिसमा।
ल बलो त झिल्ली लिली।
ल बसौँ बसौँ अफिस त्यहाँभित्र पनि भिजिट गरौँ न।
ल हाम्रो अफिसमा हामी आइसकेका छौँ। वाह यार, यो चाहिँ हाम्रो एक्सरोमियोको अफिस। अनि हाम्रो एक्सरोमियोको यो कार्गोको म्यानेजर चाहिँ हाम्रो सागर लिम्बू। सागर लिम्बू मात्रै यहाँ बस्न सक्छ।
सागर यहाँ सागर लिम्बू अब बोसको
अनि यो चाहिँ फेरि केटाहरू यार,
म्यानेजर त यहाँ त हो नि।
म्यानेजर हो नि त त्यो यार, त्यस्तो हुँदैन। ल अब हामी है, अब हामी जति पनि हामी सेवालीहरू जति पनि हामीले स्ट्रिट फुड लिएर आएको छौँ, यहाँ बसेर खानेछौँ हाम्रो अफिसमा बसेर है।
ओके
यो चाहिँ तपाईँहरूलाई सानो जानकारी मात्रै थियो।
हो
र तपाईँहरूले पनि यदि उतादेखि बाहिरदेखि पठाउनुहुन्छ, यहाँदेखि अब पठाउनुहुन्छ भने यहाँ डाइरेक्ट तपाईँहरूले सम्पर्क गर्नु होला है त।
यसरी मलाई खिच्नै आएन। कसरी यसो गर्दा
ओके, ल यहाँनिर चाहिँ अब है मजाले आफ्नो आफ्नो स्टाइलले हामीले लिएको थियौँ अन्डाको चप है, एन्ड then Sewali and panipuri. अब यो दामी तातो छ त्यो त। यो चाहिँ विङ्स,
यसरी राख्नु कि यसरी राख्नु? यसरी राख्नु।
यो ट्रेमा चाहिँ हामीले लगाएर खाने गर्थ्यौँ।
अलिक सागर सागरै त्यो धोएर त्यो पनि धोएर।
अब हामीले यसमा
यो चाहिँ हाम्रो पानीपुरी हो टक्कसँगले।
स्ट्रिट फुड अन the वेबाट चाहिँ हामीले उधार लिएर आएको है। यो चिजहरू चाहिँ दामी छ। पानीपुरीको मसला एन्ड पानीपुरीको पानी सब चिज रेडी भइसकेको छ साथीहरू। ल अब हामीले स्ट्रिट फुडलाई टेस्ट गर्दैछौँ नि त हाम्रो अफिसमा बसेर। अब ल ओके साथीहरू, अब हामी है हाम्रो अफिसमा चाहिँ मजाले लेट गरेर खानेको लागि चाहिँ हामीले पार्टी मनाइरहेको छौँ। के अरे अभी तो पार्टी सुरु हुई है साथीहरू।
पार्टी
केबाट सुरु गर्ने हो? सेफाली त अघि अन्डा नि है, अन्डाबाट हाल्नु ल।
अन्डा अन्डा my best favourite है यो सेवारीहरू।
okay, ल यो पनि पक्रिनु त। ल ल
ल यो फेरि यो मिलेन नि त,
मिल्छ मिल्छ, केही फरक पर्दैन।
यो चाहिँ यसलाई पनि उयो गर्दैन
केलाई
कलर यो बियर जस्तो देखिन्छ कि यो यस्तो हो कि यो चाहिँ sugar free
बियर होइन हौ त्यो, खोइ उति छ बियर। यो चाहिँ बियर होइन है, sugar free क्या छ। ल उता राख्नु, मोटुले चाहिँ खानुपर्ने थियो है।
sugar free भएर चाहिँ होइन। तिमीलाई छ?
ल अन्डा निकालेर केटाहरूले।
ल ल
ल
खाना छ धेरै मोटो हुँदै गइरहेको।
त्यो
ल त्यो यो अचार के को लागि दिएको? यसको लागि त होला होइन।
सबैको लागि अरू पनि छ है अचार।
ल भइगयो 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 माग्यो।
बास
ल है साथीहरू,
खाए है त,
खाइ ल।
खाएन।
खाएँ ल साथीहरू।
ल
ल
यसमा पनि स्पाइसी रहेछ है अन्डा
खतरा बनाउँदो रहेछ फुडको त।
माने।
यो चाहिँ हामीलाई पनि फकाउने जस्तो भयो त है कुकिङमा त यार। मोटो एक महिना तिनीहरूसँग ट्रेनिङ लिएर आएको छु त।
ट्रेनिङ लिने भए त लिनु न त, सिक्नुपर्छ नि त।
उनीहरूको यो आफ्नै पाटा हो नि त, सधैँ गरिराखेको।
अनि यत्रो छ खाना दाइ, मोटेले हेरेको हेरे हुन्छ होला त नि।
यत्रो खाँदा कसरी हेर्छ हेर्दैन?
होइन, खाना धेरै भएर चाहिँ खाना छ धेरै, मोटेले हेरेको हेरै हुन्छ नि त।
ए
चम्ची ल्याउनु पर्छ,
अब उसको भुँडीमा पेट बुझ्दैछ अरे अहिले देख्ने
चम्ची ल्याउनु पर्छ।
होइन। वा कति रमाइलो छ, मिठो छ त है।
हुन्छ छ पनि।
दामी।
ललिपप छुट्याएको नि त भाइ यार हामीलाई होइन। त्यही हो, अब दामी हुन्छ है। मोटो मात्रै होइन तिमीहरू पनि। ल सेवाली पकाला, शिवाली के अरे न, सेफाली सेफाली।
सेफाली। सेफाली।
सेफाली,
सेफाली।
ल
म त जेफाली भनेको सुनेँ क्या सुरुमा त।
नभाँची खाए नभाँची।
नमासेको एकैचोटि।
ल ओके, हन्टिङ सुरु नि त है।
ओके ल।
यो सेफालीको चाहिँ ओभर दामी लाग्यो क्या, मोमो जस्तो है, सेम मोमो।
भित्र केमै हो, भित्र केमै छ कि त्यो केमा पनि त्यो चिकन भनिरहेको छ, पर्कको टेस्ट आइरहेको छ,
केमा केमा हो, दामी बनाएको छ त्यो है मोमोलाई जस्तो।
स्पाइसी क्रन्ची पनि छ होइन।
सबै मिलेको छ क्या।
वा भैँसीको मासु पनि हालेको जस्तो लाग्यो,
गन्ध चाहिँ त्यस्तो छ।
भैँसीको टेस्ट आइरहेछ।
हेर न सट्ट है। केटाले म मिहिनेत गरेर काठमाडौँमा एक दुईचोटि एक दुई वर्ष गरेको हो क्या।
यस्तो दामी बुट्टा छ साथीहरू है, धर्र बुट्टा प्लस यहीँभित्र चाहिँ किमा चाहिँ मजाको।
भित्र
दामी नै
यस्तो फेरि मोटोले पुरा मन पराइन्छ क्या फेरि।
मोटुले स्पाइस।
स्पाइसी हो नि त।
उसले चाहिँ खासमा चाहिँ नुडल्सहरू नखानु पर्ने थियो होइन, स्पाइसीहरू बेसी नखानु पर्ने थियो, उसले बोइल चिज मात्रै खानुपर्ने थियो।
हो।
तर त्यस्तो खा भन्दा मान्दैन साथीहरू, उसको चाहिँ फेभरेटै फेरि परानी चाउचाउ होइन, चटपटे पानीपुरी, यो जङ्क फुडहरूले चाहिँ अब असर त पारिरहेको हुन्छ।
पानीपुरी
नटेरेपछि के गर्नु त, हो कि होइन?
खाइदिने हो, खाएर।
खाइदिने हो, खाने मुखलाई जिन्दगीले छेर्दैन।
दामी
के भयो साथी?
भाइ यो
काम।
त खेल्नु हुँदैन कि मैले यसो डुल्ने, यसो गर्ने, हेर्ने, अरू खेलेको हेर्ने, लाउन आयो भने कुट्ने, मान्छे कुट्ने,
ल मोटुले दामी पानीपुरी बनाउँछ, पानीपुरी लभरले है। यता अर्को साथीले चाहिँ फेरि रिफिल गर्ने कार्यक्रम भइरहेको छ त्यहाँ मसलालाई।
आफै हालेर खाने होइन।
पानीपुरी हन्टिङ अब चाहिँ
पानी पऱ्यो, पानी पऱ्यो, यस्तो चोइदो रहेछ नि त।
पक्का हालिहाल्नु, दुलो रहेछ मुनि।
है ल मैले खाएँ।
अँ लु लु, दियो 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 दियो, दबायो दबायो, लजाउने होइन।
मिलो।
मोटुले थुक्नेले सब कति यार।
म त निलिहाल्छु नि।
स्वाट्टै भाइ। यसरी हो नि त खाने त अनि। मुख पनि ठुलो, ज्यान पनि ठुलो।
ए केटाहरू कडा खाइदियो खै, म पनि टेस्ट गर्छु एउटा। अब आमा के हो मोटुले त रिजर्भ हान्ने त केटा, उसले मात्रै खाने क्या हो?
ल
ज्यान अनुसारको दिएको होइन।
मलाई हो?
यस
आम्बो ल एकचोटि पानी ओइ पोख्यो।
अमिलो अमिलो छ।
ठिक छ।
सुपर सोरी रिजर्भ हान्ने हो। ल छोडिदिउँ न हामी, उसले मात्रै खाउँछु।
अँ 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 म लगाइदिन्छु।
ल खाउ लु। कतिवटा खाँदैछ गन त केटा? गन 5वटा,
पाँचवटा, छवटा, 10वटा हो, 15वटा।
8वटा।
आठवटा होला।
राम राम राम, भुँडी पड्किन्छ है केटा।
9वटा, 10वटा।
ए उतालाई पनि दियो, उता रक्सीको तल तल लागिरहेको छ हिजो।
खाने भाइ धङधङे खा खा खा।
भो मलाई
नखानेलाई त उसले त दिन्छ नि।
11वटा कन्दै पनि म 12वटा।
ल एक दर्जन पसिसक्यो।
धङधङेलाई त अहिले मसँग छ नि व्यवस्था, यहाँ यो पानी भइदिने छ छ छ छ।
यहाँ टोइलेट नजिकै छ कि छैन? ए
मुखमा आएर पस्ने होइन, कुरा गर्दा हुन्छ।
ल यार सबै खाइदियो त।
यहाँ उफ्रेको छ यो पानी पनि
पानी पनि देऊ, पानी पनि खाऊ लु, बोतलमा हालिदेऊ।
त्यहीँ हाल्छ नि। होइन यहीँ सजिलो हुन्छ अरे, मजा आउँछ अरे।
ल है साथीहरू यस्तो खाइदिन्छ क्या।
हो यो हो नि त। अम्बो
बुढी छामा त जस्तो त्यस्तो छ त नि, खोइ अघि कुदेको केही भएन जस्तो त। आमामामा है
ठिक छ, खै मिठो छ,
कडा।
दामी।
ल अब अन्तिम छ है स्ट्रिट फुड चाहिँ जस्तो ओभर हामीलाई मिठो लाग्यो।
खै मिठो, कडा कडा मिठाई।
र अब हाम्रो रलपल अलिकति छ, त्यसलाई अब हामी खान्छौँ है त। हामीले चाहिँ लगभग खाइसक्यौँ। हामी पानीपुरी चाहिँ अब हामी चाहिँ खासै लभर चाहिँ होइन, पानीपुरीको लभर चाहिँ ऊ त पल्लो छेउको ठुलो मान्छे हो।
यस
ठुलो मान्छेले नै जति पनि लिएको थियो उसको लागि लिएको थियौँ होइन, उसले खाइसक्यो। अनि कसैको के मन पराउँछ भन्थ्यो नि,
अन्डा
होइन समोसा कसले मन पराउँछ?
समोसा
मोटुले
समोसा
मोटुको ए मोटु
बुढी बाबा मामी बचाओ, अरे मेरो भाइ मोटु।
ल को खाँदै त भयो अहिले सबैलाई।
सबै
खोइ त्यो अचार त यता,
अमिलो खोइ,
अमिलो।
अमिलो चाहिँ म
त्यो अचारमा चोब न, चोबेर चाहिँ देऊ न यता।
अब अचारमा चोप्ने हो नि।
ल
तैँले खाने भाइ? उयो स्याउले खानु, स्याउले त्यो खाला खा खा गर्नु गर्नु।
यसको कति छ? यसै हो खान्छ।
यस्तो मिठो चिज तैँले छोडेर हुन्छ।
ओ दामी हुन्छ, हुन्छ।
नुन खुर्सानी मिलेको, मसलाहरू मिलेको छ क्या। यतिको सिँगै अन्डा होला भनेको त आधी मात्रै रहेछ।
यो चाहिँ मेरो बुढा, मेरो भुँडै भन न।
मेरो भुँडी होइन यस्तो दिने क्या
माछाको पिस जस्तै लाग्यो, सिँगै माछा जस्तै लाग्यो।
के अरे यसको नाम मोटु?
जेपाली
नेपाली, यो चाहिँ नेवारी भाषामा भन्छ नि त।
जेपाली अस्ति हामी गएको ठाउँमा
ए माथि हामी गएको डाँडाको जेखाली, डाँडा बोकेर जानुपर्छ कि हो त नि,
चिसो हुन्छ होला नि त्यहाँ उयो लगेर।
तेल हुनु पऱ्यो। ल अब चाहिँ अन्तिम छ, last one chicken wings. Lollipop चाहिँ हाल्दैन छ क्या।
ठिकै छ त यही ल।
वा
भोक लागेको बेला चाहिँ हामी हुँदैछ यो चाहिँ।
है त्यसरी कडा विङ्स
अब यो मेरो लास्ट पप बेटर देन
करिया खाइदियो तैँले त्यो विङ्स। तिमीलाई देखाइ खाँदैछ त हौ, यता त देखाइ खाँदैछ।
देखाइ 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 त्यहाँ हामी पनि देखाइदिन्छ।
त्यसले फेरि होइन 60को खाए जस्तो लाग्यो होला कि, त्यो 60कोलाई त्यो मेटाउनुको लागि चाहिँ यसले अमिलो खाँदैछ, पानीपुरीको अमिलो
स्विच छ, खा खा यो खा खा खा।
यसले बरु खान्छ आफ्नै तालमा। तर जस्तै जाडो ठाउँमा गए पनि यसलाई चाहिँ फेरि पसिना चाहिँ फेरि पुरा आइरहेको हुन्छ नि, हेर त है होइन।
हो रहेछ।
हो।
हामीले जस आज रमाइलो गरियो होइन। अब स्ट्रिट फुडलाई चाहिँ चाख्यो, यो चाहिँ ओभरै दामी लाग्यो, मिठो लाग्यो। अनि अरू बेला चाहिँ होइन दुःख गरेर चाहिँ हामीले बनाएर खान्थ्यौँ भने आज त्यो दुःख गर्न चाहेनौँ र हामीले चाहिँ आउटडोर मात्रै गइरहेको थियौँ। आज हामी सिटीको भिजिट गर्ने प्लान गरेर चाहिँ जस यतातिरको पनि हल्का विराट चोक एरियाको फोकस गऱ्यौँ। अनि हाम्रो अफिसमा आएर हाम्रो आज हल्का गेट टुगेदर जस्तो भयो। सो अब हामी यसरी नै रमाइलो गऱ्यौँ। अब हामी एकछिन यहाँनिर उफ्रिने कार्यक्रम छ, हामी उफ्रिन्छौँ बिहाइन्ड the cinema, त्यसको बादमा भेटौँ है त। पोहोर पनि हामीले यो हाम्रो उयो गर्दाखेरि चाहिँ हामीले ओपनिङमा चाहिँ हाम्रो जलपरी थियो र जलपरी कहाँ गयो कहाँ गयो भनेर खोजिराख्नु भएको साथीहरू है। जलपरी चाहिँ अहिले कुन ठाउँमा अरे जलपरी? हाई जलपरी,
हाई, कुवेतमा छु म त, कुवेत छु।
हेल ला अलिकति आयो नि त हिरो
1 महिना भयो आएको।
अलिक ठुलो बोल्नु पऱ्यो हौ, सुन्नेन।
ला। ए के भन्दैछ यो हिरो त हेर न पुरा तडपिरहेछ त।
अनि के गर्दैछौ? होली कस्तो लाग्दैछ माया?
ल मायालु होली कस्तो लाग्दैछ लु?
होली आइपुगेको छैन, अब भोलि लाग्छ।
ए भोलि पो लाग्छ? म त आइसक्यो भनेर त भोलि पो हो।
धेरै मिस गरेको छु।
ल भन्दैन त तेरो मायालाई, अरू बेला त माया माया भन्दैछ, खोइ त अहिले त अगाडि आएर त लाटिस त नि।
अनि लाज लाग्छ नि त दाइ।
टाढो छ नि अहिले त नजिक छ फेरि।
नजिक नभएर है क्या लजाएको, नजिक नभएर है क्या लजाएको, नजिक
ल अँ
अनि हो त, अब
नभएर है क्या लजाएको।
नजिक हुँदा त झन् लाज लाग्छ नि।
टाढो हुँदा त बोल्न
ए हो, अनि खै त टाढो हुँदा पनि बोल्दैन हुँदैन।
खोइ त नि केटीको मुख बन्द भयो, बोली बन्द। आमा जलपरी देखेर त नि गजक्कै भइरहेछ त नि, आमा लाजाले भुत्तुकै।
कस्तो लजाइदिएको त हौ माया त, आफ्नै मायालाई हेर्न पनि त्यस्तो गाह्रो,
अँ देखिस्।
लाजो किन छ त अरे।
ल अब टाढो रहेछ, I love you भनिदिइहाल्नु जलपरीलाई अन्त।
अनि माया खाना
खोइ त नि
I love you भन्ने टाइमै भएको छैन हौ दाइ।
आमा तँलाई मस्केको मस्के छ है यो त देखेर। ल है अनि के हो जलपरी देखेर तँलाई कस्तो आनन्द लाग्यो आज?
उसको मालिक।
अस्ति त रुँदै थिइस् त मेरो जलपरी विदेश गयो भनेर।
होइन दाइ, रुको थिइनँ हौ म।
आमा हेर कति सम्झान थियो भन्दै हेर सम्झना। ल है साथीहरू, जलपरी आज कति दिनमा देख्न पाएँ अहिले। आमा लाटीको त छ।
अहिले अनुहार अलिक उज्यालो भएको छ त्यो भाइ।
अघि त खाँदिनँ भन्दै थियो, अहिले त हाँसी खुसी भयो त। ल है
दिन रातै मेरो जलपरी कता गयो, मलाई जलपरीको याद आयो भन्दा सपनामा पनि जलपरी, विपनामा अरूलाई देखाउनु त मेरो जलपरी भन्न थालिसक्यो। अनि के भन्नु यार म त यार
यति साह्रो चाहिँ भएको छैन।
भइसकेको छ हो। अनि त्यो याद बिर्साउनको लागि खालि 60 दिन 120 मात्र हान्छ खालि
अँ भन्नु
हो र जलपरीको यादले त्यस्तो भएको त।
हो।
ल आज जलपरी देखेको केटीको मुस्कान रोकेको छैन हेर त।
यहाँ मुस्कान फेरि आमा
रिएक्सन।
हेर न हाँसेको हेर आमा लु नसक्ने भयो कति राम्री भयो यार गएर।
त्यसो भन्दा फेरि ऊ हाम्रो
क्रिम सिरिम ज्यादा दल्न थाल्यौ क्या हो?
केटी भाइलाई पनि त्यहाँ विदेश तिमीले दल्ने क्रिम पठाइदियो अरे क्या, ऊ पनि गड्यो मेरो।
अलिक गोरो गोरो हुनु पऱ्यो, हेन्सी हुनु पऱ्यो।
धेर धेर साठीको खाएर चाउरी परिसकेको छ है यहाँनिर त।
होइन, परेको छैन चौरी भर्खर त।
अनि मेरो अनि के छ अनि नयाँ नौलो खबर, काम कस्तो चल्दैछ? ल ल भनेपछि साथीभाइहरू चाहिँ नबिर्स है, साथीभाइहरू चाहिँ नबिर्स है। मलाई बिर्से पनि केही छैन, हाम्रो केटी भाइलाई चाहिँ नबिर्स क्या। मेन कुरो कस्तो पीडा लाग्छ यार मेरो साथीलाई नि यस्तो।
पाप लाग्छ है।
सोल्टिनीको त मुटुमै हो नि त म त, होइन सोल्टिनी।
हो
होइन होइन, अनि भरे त्यो मुटुमा अटो भन्नु त बस्दाखेरि त अनि के हो?
ए नगराउन के भन्दैछ जलपरी,
खै सुनिएन नि त,
सुनेन अरे हौ।
के भन्नु बुझिनँ।
तँलाई धेरै माया गर्छ अरे हौ। लु
लु पक्ड बोल, के साह्रो लगाऊ त्यहाँ।
पक्रा मुटु
आमा नसक्ने भयो रामदेव बाबा।
पक्रिन।
पकड न यार, आफ्नो जलपरीसँग भेट्दा त कमसेकम हाई हेलो के छ, I love love you, तितिरी खाने कि अमरुद खाने कि भनेर सोद्धा जुस खाने कि चिकन विङ्स खाने कि मोमो खाने कि के खाने भनेर सोध्ने
ल ल यो
अमला भन्छ फेरि, अमला चाहिँ नदिनु नि फेरि।
छोडेर
अमला काण्ड मचिरहेको छु, अमला चाहिँ नअमला।
अमला भनेको छैन, अमला भनेको छैन नि त, तितिरी भनेको नि त। गाह्रो छ होइन।
ल साथीहरू, अहिले भने चाहिँ हामीले होइन जलपरीलाई फेरि ल्याउनु भन्नु त जलपरी चाहिँ यो देश छोडेर चाहिँ होइन विदेश लागिसकेको छ होइन, पलायन भइसकेको छ। त्यही भएर चाहिँ अब आज धेरै दिनपछि जलपरीसँग पनि कुरा गर्न पाइयो र हाम्रो केटी चाहिँ आज वाक वाकी लाग्यो पनि भन्दैछ। खै जलपरीसँग भेटेर वाक वाकी लाग्यो तँलाई?
होइन दाइ, खै
के भएर वाक वाकी लाग्यो त?
60को अलि हो।
होइन साथी
60को अलि बढी भएर
ए त्यही भएर वाक वाकी लाग्यो नि।
के होली बढी लाग्यो भाइलाई आज?
कि तँलाई उलुक उलुक हुन्छ अब छामा त उलुक उलुक हुन्छ?
होइन, हुँदैन दाइ।
हेत्तेरिका नगर न हौ यार।
हुँदैन अरे।
कि त आमालाई त दिएन त आमाले?
आमालाई दिएको छैन दाइ, आमालाई खाँदिनँ नि त म।
ए त्यसो भए ल ल ल ओके साथीहरू, हाम्रो जलपरीसँग पनि तपाईँहरूले देख्नुभयो होला होइन, लाइभ टकिङ भएको थियो। केडी भाइ पनि जे धेरै खुसी भयो जलपरी भेटेर चाहिँ आज रात भयो भन्छ। सो त्यही हो आजको स्ट्रिट फुड होइन, यहाँ आएर हामीले चाहिँ रमाइलो गरौँ। होप तपाईँहरूले पनि रमाइलो गर्नुभयो होला। र यो हाम्रो अफिस हो होइन, हाम्रो म्यानेजर र जति पनि अब यहाँ हाम्रो नेपालदेखि बाहिर पठाउनुहुन्छ, बाहिरदेखि यता पठाउनुहुन्छ भने चाहिँ यो उसमा पठाउन सक्नुहुन्छ।
Golden eagle cargo courier.
ल यहाँ सम्झिने होला है, यो चाहिँ फेरि एक्स रोमियोको हाम्रो मेन अफिस हो। र यहाँ चाहिँ म चाहिँ अब टोटली नै बस्नु पाउँदैन, हाम्रो म्यानेजर साहब चाहिँ जहिले बसिरहेको हुन्छ होइन।
हो।
म छँदैछु त।
ओके साथीहरू, यसरी नै साथ सपोर्ट दिनु होला, यसरी माया गर्नु होला। ओके, यो अस्तिको भिडियोमा चाहिँ हामीले चाहिँ के गरेको थियौँ भने नेपाली ट्रेडिसनल फुडमा चाहिँ जे होस् त्यतिखेर पनि रमाइलो गरेको थियौँ। त्यतिखेर चाहिँ हामी लोकेसन रिसर्चमा गएको थियौँ र अब त्यहाँ हामी चाँडै नै जाँदैछौँ है, नाइट क्याम्पिङ दिनेछौँ। हाम्रो सब टिम आउनेछ, त्यसमा चाहिँ अरू अरू मेम्बर पनि हुनेछ। ओके, यो भिडियोलाई यहाँ अन्त गरौँ ल है। लोकल भिडियो कस्तो लाग्यो होइन, यस्तो खालको भिडियो पनि मनपर्छ भने घरिघरि हामी ल्याउने गर्छौँ, कमेन्ट हान्नु होला। ओके, यसरी नै साथ सपोर्ट दिनु होला, यसरी माया गर्नु होला। ओके साथीहरू, thank you for watching us, thank you for joining us है। See you on next vlog है त।
Bye.